मन आज भारी भारी भए जस्तो छ। सायद त्यसैले नै मनका कुराहरू पहिलोचोटि खुलेर गर्दैछु। भन्न त कहिले सक्दिनँ होला मैले उनलाई, त्यसैले शब्दको मद्दत र कलमको मद्दतले आज मैले त्यो मायाको पोखरी भर्दैछु। शब्द कम भए पनि कलम नरोक्ने उद्देश्यले मैले चोरी र बुढी औँला मजाले कसेकी छु। अनि उनको यादहरूका पानाहरू सबै बटुलेर त्यो कोठाको एउटा कुना समातेर म थुचुक्क बसेकी छु। बस्नु पछाडिको कारण त्यो सरल नै छ, तर सायद मलाई भन्न अप्ठ्यारो लाग्छ होला। के भन्नु, म त यो फस्दै नफस्नुपर्ने दलदलमा गएर खसेकी छु। साँच्चै भन्नुपर्दा म उसको त्यो मन्द मन्द मुस्कानमा फसेकी छु। याद नगरौँ भने पनि याद आइहाल्ने कस्तो भएको। अनि उसलाई भुलेको छैन भन्दा फेरि मैले झुट बोलेको होइन र उनी पछाडिको नामको रहस्य मैले आजसम्म खोलेकी छैन र सायद कहिले खोल्दिनँ पनि होला, किनकि खोजेको र रोजेको माया नि फर्किएर आउँछ भन्ने कहाँ छ र? खोजेको र रोजेको माया फर्किएर आउँछ भन्ने कसलाई थाहा हुन्छ र? र मलाई पो उसको मुस्कानले छोएको, मेरो मुस्कानले उसलाई कहाँ छुन्छ र? त्यसैले अब ऊ बिना खुसी हुन नि मैले सिकिसकेकी छु। ऊ बिना खुसी हुन मैले सिकिसकेकी छु। अनि आफ्नो लागि त्यो मायाको पोखरीबाट थोरै थोरै गरी मैले सबै माया झिकिसकेकी छु। अब त आफ्नो लागि केही गर्नु छ। अब त आफ्नो लागि केही गर्नु छ। आफू आफैसँग मायामा पर्नु छ। अनि उसको खुसीको लागि आफ्नो खुसी त्याग्ने काम त्यो चाहिँ पक्कै बन्द गर्नु छ। त्यो चाहिँ पक्कै बन्द गर्नु छ।